सर, आज हामी कहाँसम्म जाँदैछौँ?
आज हामी इलामको सलकपुरसम्म। तपाईँहरूलाई मैले सन्दकपुर भने, त्यो बिचको एउटा शब्द चाहिँ त्यो अक्षरै हराएछ क्या, सलकपुर र सन्दकपुर उस्तै उस्तै लागेर भने।
उस्तै उस्तै सुनियो
अब हामी यहाँबाट चाहिँ अहिले इलाम र झापाको सिमानाबाट उँभो लागिसक्यौँ। यहाँ अगाडिपट्टि हाम्रो कान्तिपुर कर्मी पर्वत तेलहरूको टिम छ, उतै हो गाडी यतापट्टि यसो पार्किङ गर्नु, पहिलो गाडीदेखि भित्रपट्टि उहाँहरूसँग यसो दर्शन भेट गरेर अनि हामी सँगसँगै त्यहाँबाट चल्लाको चल्ला कसैलाई दिशा पिसाब झाडा मारेको छ हौ स्ट्यान्डर्ड त।
होइन, हामीले अघि भनिसक्यो।
यो गुगल डाँडा अरे, गुगल डाँडाबाट के के देखिँदो रहेछ त्यो पनि हामी एकछिन हेरौँ कि भनेर त जाँदैछौँ। अब हेरौँ के के देखिन्छ गुगल डाँडाबाट। गुगलका सबै कुराहरू देखिन्छन् अरे, हेर्दै जाउँ है त। यो जाँदैछ, यहाँलाई लागेको छ, के देखिँदैन।
Game time better come correct. You ain't playing at your best, then you will get left. If it don't involve money, then I don't accept. If it don't involve money, then I don't accept.
यो पहाडी दृश्यहरू हेर्न पाइने प्राकृतिक सौन्दर्य दृश्य अवलोकन गर्न पाइने, प्रकृतिसँग अत्यन्तै नजिक भएर हिँड्न पाइने ठाउँ रहेछ। रमाइलो लागिरहेछ।
यो एउटा अनौठो चाहिँ के लाग्यो भने नि, पर्यटन कार्यालय काँकरभिट्टा र रोङ गाउँपालिकाको संयुक्त लगानीमा यो पदमार्ग देखिराख्नु भएको यो एक वर्ष अगाडि के अरे यो निर्माण भएको रहेछ। 5 लाख रुपियाँमा यत्रो योजना चाहिँ यो सम्पन्न भयो भने मलाई त एकदम अचम्म, राष्ट्रिय अचम्म लाग्यो। वास्तवमा 5 लाख रुपियाँ पैसाले यो रोङ गाउँपालिकाका जनप्रतिनिधिहरूले जुन एउटा उदाहरण बनाएर देखाउनु भएको छ होइन, रोङ गाउँपालिकाबाट इलामको अरू पालिका, झापाका अरू स्थानीय तहहरूले पनि सिक्न जरुरी छ। यो 5 लाख रुपियाँमा बन्ने बाटो हो होइन।
होइन।
अन्ततिर थियो भने 25 लाखदेखि आएर 25 लाख लिन्थ्यो, 5को काम गर्थे, 25 20 चाहिँ के गर्थे, गोविन्दाय नमो नमो बनाउँथे।
हामीले यो पदमार्गको प्रचार प्रसारको काममा हामीले अहिले सहयोग गरिरहेछौँ र हातेमालो गरिरहेछौँ। हाम्रो सानो अंश मात्रै हो हाम्रो यो काममा, यो कार्यक्रम, यो समग्र काममा हाम्रो सहभागिता एकदम सानो अंशमा छ र बिस्तारै यसलाई हामी चाहिँ प्रचार प्रसार गर्ने, खास गरिकन नजिकको बङ्गाल, पश्चिम बङ्गालसम्म यसलाई चाहिँ प्रचार प्रसार गरेर यो गन्तव्य चाहिँ मुख्य गन्तव्यको रूपमा विकास गर्ने हामीले योजना लिएका छौँ। र नामकरण पनि यसको खास नै यहीँको स्थानीय भाषाको उसमा राखिएको हो र यसको चाहिँ यसको आफ्नो विशेषता छ सांस्कृतिक रूपले।
स्वास्थ्यको कुरा, हाम्रो प्राकृतिक सौन्दर्यताको कुरा, हाम्रो यहाँको कला संस्कृति, धर्म परम्परा, कृषि, हरेक कुरालाई मध्यनजर गर्दा हामीले यो छरिएर रहेका पर्यटकीय क्षेत्रहरू श्रीयन्तु, कन्याम, पाथिभरा एकपट्टि थियो। यहाँ झापामा कृष्णथुम्की, निन्दाको झरना, असले झरना, सलकपुरमा घुम्ने पर्यटक एकपट्टि थियो। दुईटा पोइन्ट, दुईटा क्षेत्रका पर्यटकहरू गन्तव्यमा पुग्ने, आफ्नो ठाउँमा फर्किने। तर यो दुईटा पोइन्टलाई कहिले पनि हामीले एउटै करिडोरको रूपमा चाहिँ विकास गर्ने कोसिस, सपना, योजना देखेनौँ पनि, कार्यान्वयन पनि गरेनौँ योभन्दा अगाडि। त्यस कारणले गर्दा यी क्षेत्रलाई एउटै करिडोरमा बाँध्न सक्यौँ भने यो क्षेत्रको समग्र पर्यटन प्रवर्धनमा ठुलो मद्दत पुग्नेछ भनेर हामीले रोङ गाउँपालिकाले एउटा छलफल गन्थन मन्थन गर्दाखेरि हामीले पदमार्गको स्थापना गरौँ। पदमार्गले छरिएर रहेका पर्यटकीय क्षेत्रहरूलाई एउटा करिडोरमा बाँध्न सकिन्छ। स्वास्थ्यमा जुन चेतनासहित यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने एउटा जुन चेतनासहितको चाहिँ पर्यटकहरूलाई हिँडाउन सकिन्छ। जैविक विविधताको कुराहरूलाई चाहिँ यो पर्यटन पदमार्गमा रहेका वनस्पतिहरू, जङ्गलहरूलाई देखाउन सकिन्छ। यहाँको धर्म संस्कृति परम्परा, यहाँको कृषि, यहाँको पर्यटकीय सम्भावनाहरूलाई पनि हामीले देखाउन सक्छौँ। एउटै पदमार्ग निर्माण गर्दा भने किन नगर्ने भनेर हामीले पदमार्ग निर्माण गर्ने योजना बनायौँ। यो निर्माणको प्रारम्भिक चरणका कार्यहरू सम्पन्न गरेका छौँ र हामीले यो निर्माण गर्दै गर्दा हामीले हाँसपोखरी, अघि सदस्यज्यूले पनि भन्नुभयो, सुरुमा हाँसपोखरी, गुगल डाँडा, झन्डी डाँडा, सलकपुर, मेची पदमार्ग भनेर हामीले भन्ने गऱ्यौँ। तर हामीले मङ्सिर 21 गतेको रोङ गाउँपालिका कार्यपालिका बैठकबाट यो पदमार्गको नाम एउटा जुरौँ र त्यो धर्म संस्कृति, भाष, भेष, के अरे भाषा, यहाँको भूगोल, यहाँको प्रकृतिसँग पनि मिल्दो होस् र सबैलाई भन्न सजिलो होस् भन्ने उद्देश्यले नाम जुराउने क्रममा हामीले धेरै छलफलहरू गर्दाखेरि यो पदमार्गको नाम आजको मितिबाट करसोङ पदमार्ग राखौँ भन्ने एक किसिमको निष्कर्षमा आयौँ। र करसोङ भनेको अल्पसङ्ख्यक लेप्चा जाति जुन इलाम जिल्लामा मात्र छ। नेपालको जनसङ्ख्या जम्मा 10,000 हो लेप्चा जाति नेपालभरिमा। त्यो 10,000को पनि 3500 हाराहारी हाम्रो रोङ गाउँपालिकामा छ भने लेप्चा भाषाबाट राखौँ राख्दै गर्दा करसोङ राखौँ भन्ने लेप्चा समुदायबाट नै हामीलाई सल्लाह आयो। यो करसोङ भनेको के हो भन्दाखेरि यो सुनाखरीलाई चाहिँ करसोङ भनिन्छ हाम्रो भाषामा भन्दा। हाम्रो यो पदमार्गमा छरिएर रहेका वनस्पति रुखहरूमा पनि यति धेरै अर्किडहरू छ भनेपछि हाम्रो त्योसँग पनि मिल्यो, भाषाको पनि एउटा संवेदना जोडियो भने यो करसोङ पदमार्ग किन नराख्ने भनेर हामीले कार्यपालिकाको बैठकबाट मङ्सिर 21 गते कार्यपालिका बैठकबाट यो पदमार्गको नाम करसोङ राख्ने निर्णय गरिएको छ। र हामीसँग सामुदायिक होमस्टे छ जुन दर्ता छ 69 सालदेखि जस्केलो सामुदायिक होमस्टेको नामबाट दर्ता भएर सलकपुर खण्डमा करिब र जस्केलो सामुदायिक होमस्टेकै उपसमितिहरू बनाएर हामी यी 5वटा 6वटै पोइन्टमा सामुदायिक होमस्टेको सदस्यहरू विस्तार गरेर जाने लक्ष्य छ।
खै अर्कोलाई कसलाई चटिदिएँ मैले।
अब एकजना।